म हुर्के बढेको देशलाई अनि आमा र दिदीको हातको खाना छोडी, साथीहरूको साथ, बुबाको शिरमाथिको हात त्यही पुरानो गली र गाउँघरमा छोडी म सपना र काँधभरि जिम्मेवारी बोकेर आएको मान्छे। राजनैतिक अस्थिरता, कालोबजारी र अँध्यारो अर्थतन्त्रलाई ती वृद्ध अनुहारमा छोडेर सुनौला भविष्यका संरचना खोज्न निस्किएको मान्छे। स्वास्थ्य र शिक्षाको व्यवसायीकरणबाट, नीतिहीन राजनीतिबाट, सिन्डिकेट र माफियाबाट बार बार बलात्कृत भइरहेको मेरो देशको अनुहार हेर्न नसकेर होला जङ्गलमा अमला, ऐसेलु र काफल, खोलामा पौडी अनि वनभोज सबैलाई आमाको पटुकीमा पोको पारेर मेरा आजालाई मास्दै भविष्य किन्न निस्किएको मान्छे। तिहारमा खाली निधारले, होलीमा नरङ्गिएको र नभिजेको कपडाले, कहिलेकाहीँ एक्लोपन र थकाइले मलाई सोध्छ, त कस्तो मान्छे?